भीमसँगै बस्ने भनेर आएको, उहाँबाट सल्लाह गरेर बोलाउनु भयो।
अनि भीमसँगै बस्ने भन्दा तपाईँको यथार्थ कुरा सबै कुरा भन्नु पर्यो नि त। मबाट यस्तो गल्ती भयो, म यसरी उसँग प्रेम नै हो, हामी बसेकै हो, तर अबदेखि यस्तो हुँदैन भनेर तपाईँले भन्नु पर्यो नि त। आखिरी त तपाईँले अहिले नभनेर के गर्नु? योभन्दा अगाडि पनि देवको जेठी श्रीमतीले थाहा पाइसक्नु भएको रहेछ त, 11 बजी रातिसम्म पक्रेको रहेछ त, नानीले यहाँ यहाँ सुत्छ भनेर भनिसक्यो। अब यो सबै कुरा झुटै हो त? तपाईँलाई आरोप मात्रै लागेको हो त यो? बहिनीलाई चाहिँ आरोप मात्रै लागेको हो त यो सबै मिलेर? देव किन आरोप लाग्यो? हाम्रो भीमसँग छुटाउनुको लागि आरोप लागेको हो कि देवसँग छुटाउनुको लागि आरोप लागेको हो? बहिनी छिटो क्या बहिनी, बोल्नु पर्यो क्या।
बोल्नु न यता सोधेको कुरा चाहिँ गर।
स्याप बोल्नु नि, सोधेको यत्रो केटाकेटी।
त्यो तन्ना अहिले नछो, तन्ना घरवालालाई धुन्छन् छुन्छन् भोलि।
देवसँगको चाहिँ सम्बन्ध कुनै होइन त, हुनु चाहिँ हो। बहिनी
होइन, त्यस्तो सम्बन्ध
के चाहिँ हो त सम्बन्ध? चाहिँ के हो? के चाहिँ सम्बन्ध भन्नु न।
भन्नु पर्यो नि त फटाफट, होइन भने किन यस्तो म्यासेजहरू फोटो मैले पनि अघि देखेँ।
अन्त नि सम्बन्ध चाहिँ के हो त?
भन्नु पर्यो नि त फटाफट। अब
सम्बन्ध चाहिँ कस्तो थियो भन्नु न त ल।
सम्बन्ध नराम्रो थिएन।
कस्तो चाहिँ थियो?
माया प्रेमको
जे फोनमा मात्रै माया प्रेम हुन्थ्यो, भेटघाट चाहिँ हुन्थेन? के चाहिँ हुन्थ्यो भनिदिनु न त। भने तपाईँ पीडित हुनुहुन्छ भने ठिकै छ त, तपाईँको कुराहरूलाई हामी चाहिँ तपाईँ आवाजविहीन भएको पीडित भएको व्यक्तिलाई आवाज बुलन्द आवाज बाहिर निकाल्ने काम बनाउने काम गर्छौँ भन्नु न त। तपाईँ चाहिँ किन यसरी अहिले नबोली बस्नुहुन्छ कि? वास्तवमा के हो त क्या देव र तपाईँको सम्बन्ध चाहिँ? बहिनी
कि कोही छैनन्, बोल्दिनँ, केही गर्दैनन्,
भनिदिनु न, देव र तपाईँको सम्बन्ध के थियो? देवर भाउजू थियो कि भतिजो छोरो थियो कि बडा बाउ थियो कि भनिदिनु न।
कान्छो थियो कि
के थियो भनिदिनु त?
देवर भाउजू
देवर भाउजू। अनि तपाईँको देवर र भाउजूको सम्बन्धमा तपाईँ चाहिँ देवरको कोठामा किन जानुभयो त?
कि जबरजस्ती तान्दै लगेको देवले।
देवरको भाउजूले हेर्नु हुँदो रहेछ, भाउजूको देवरले हेर्नु हुँदो रहेछ।
हजुर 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 हजुर। अनि देवरलाई तपाईँको कसरी त्यहाँ नानीलाई भित्तामा देवर र तपाईँलाई खुट्टाले हान्यो भन्छ, कसरी त्यो एउटै बेडमा सुत्नुभयो त देवर हो भने?
मैले त्यसो भनेको छैन दिदी, यति बेला भएको छ।
भनिस् भनिनस्, ऊ यतिखेर भनेको छ होइन कि तेरो त छोरीसम्म मरोस् भनेर कसम खाने पनि होस् क्या। भोलि कि किन कसम खुवाएँ मैले थाहा छ तँलाई? मैले किन कसम, भोलिको दिनमा रिप्लाई फेरि दोहोऱ्याएर यो काम गर्छस् कि गर्दैनस् भनेको गरिस् त तैँले त मासालाई, तेरो छोरी पनि मारिस् त जिउँदै।
अनि यति घमण्डी कप्टी आइमेले अनि होइन छोरीको के को माया, छोरीले एकै दिन मम्मी भनेर नखोजेको अवस्था आज 15 दिन लाग्यो घर छोडेर हिँडेको।
छोरी त मार्ने मासाले छोरी नै उसले उहाँ को छोरीले बोलेको कुरै, अब छोरीले बोलेको कुरा अब देखिहालेको छ त।
छोरीले त्यसरी मम्मी यहाँ देव अङ्कल यहाँ सुत्थ्यो, मलाई यता चिची ल्याएर खुवाउँथ्यो, चाउचाउ दिएर मम्मीले कोठा।
दर्शकवृन्द स्वागत छ यहाँ सम्पूर्णलाई। आज पनि तपाईँहरूमा ताजा अपडेटको साथ उपस्थित भएका छौँ। केही समय अगाडि भीमकुमार श्रेष्ठ आफू श्रीमती हराएको भन्दै मिडियामा आएका थिए। मिडियामा आइसकेपछि श्रीमतीको के कुराहरू हामी बुझ्दाखेरि श्रीमती सुतिरहेको भीमकुमार श्रीमान सुतिरहेको बेला श्रीमती परपुरुषसँग च्याट गरिरहेको अवस्थामा श्रीमान भीमकुमार श्रेष्ठले थाहा पाइसकेपछि बिहानै चाहिँ श्रीमती फरार भएको अवस्थामा उहाँले भेटेका थिए। फरार भएका उहाँले बताउनु भएको थियो। वास्तवमा यति बेला उहाँको श्रीमतीसँग नै हामी केही कुरा बुझ्न लागिरहेका छौँ। तपाईँलाई स्वागत छ, नमस्कार बहिनी है।
नमस्कार।
बुनु, वास्तवमा श्रीमान तपाईँको विदेश जानुभएको रहेछ। विदेश जाँदाखेरि तपाईँ चाहिँ परपुरुषसँग चाहिँ दोस्रो कसैको श्रीमानसँग लागेको आरोप लाउनु भएको छ तपाईँलाई। तपाईँ के भन्न चाहनुहुन्छ? वास्तवमा के हो कुरा? सत्य भनिदिनुपर्छ तपाईँले। तपाईँको श्रीमानले आरोप लाउनु भएको छ कि तपाईँ चाहिँ भीमकुमार श्रेष्ठको श्रीमती तपाईँ अरूको श्रीमानसँग लागिरहेको, च्याट गरिरहेको, लसपस भइरहेको आरोप चाहिँ तपाईँको श्रीमानले लाउनु भएको छ भीमकुमार श्रेष्ठले। वास्तवमा के हो? उहाँले बोल्नुभएको गलत हो अथवा सही हो? तपाईँले बोल्नुपर्छ आज। सही हो?
होइन,
कसरी होइन? तपाईँलाई सही होइन भने तपाईँ श्रीमानको बेडमा सँगै श्रीमान श्रीमती सुतिराख्नु भएको थियो, तपाईँ कसैसँग च्याट गर्दै हुन्थ्यो, त्यो कोसँग बोल्दै हुन्थ्यो?
तपाईँ बोल्नु भएन भने सरासर गल्ती हुन्छ बुनु है, भन्नु न कोसँग बोल्दै हुन्थ्यो?
म एसएमएसमा बोलेकै छैन।
तपाईँ बोलेको सबै प्रमाणहरू हामीसँग छ। तपाईँ बोल्ने व्यक्ति कोसँग बोल्नु भएको देखिन्छ भनिदिउँ म? भनिदिउँ? तपाईँ देव भन्ने व्यक्तिसँग बोलेको देखिन्छ, को हुनु उहाँ? तपाईँ यसरी नबोल्नु भएन भने त गल्ती हुन्छ बुनु। तपाईँको कारणले तपाईँको श्रीमानको, तपाईँको छोराछोरीको छ सन्तानको, प्लस तपाईँ जोसँग लाग्नु भएको छ उहाँको श्रीमतीको पनि यति बेला जिन्दगी बर्बाद भएको छ। दर्शकवृन्द, यति बेला बोल्नु भएको छैन भीमकुमार श्रेष्ठको श्रीमती। तपाईँ आफैले विचार गर्नुहोला उहाँ चाहिँ के कारणले, यदि उहाँ सत्य हो, उहाँले बोल्नु आरोप लाउनु भएको चाहिँ झुट हो भने त उहाँले सरासर बोल्न सक्नुहुन्थ्यो, उहाँले केही बोल्न सक्नु भएको छैन। र अझै हामी प्रयास गर्नेछौँ उहाँलाई बोल्नको लागि। अनि बहिनी, त्यो च्याट देव भन्ने लिम्बूबाट तपाईँलाई आएको छ, त्यो कसरी आयो भनिदिनुहोस् न। केही होइन
केही होइन।
बहिनी? देव र सम्बन्ध तपाईँको के हो? देव र तपाईँको सम्बन्ध,
ओइ भन्दैनस्,
बाटै फुटेपछि त सबै सर्रै हो नि त आउने त।
देव र तपाईँको सम्बन्ध के हो क्या?
भन्नु नभन्नु,
यहाँ जेठी श्रीमती हुनुहुन्छ, उस्तै भए तपाईँलाई यतिखेर कुटपिट गरेर तपाईँको के हुन्थ्यो?
त्यतिखेर त के गरिसक्थेँ नि अब
तपाईँले भनिदिनु पऱ्यो। उहाँहरूले चाहिँ उहाँ आफै पीडामा हुनुहुन्छ र तपाईँलाई चाहिँ पीडामा नपरोस्, उहाँ पनि पीडित हुन्छ, तपाईँहरू मिलेर बसोस्, तपाईँले त्यति भन्दै चाहिँ ती पीडा दिने व्यक्तिलाई चाहिँ कारवाही होस् भनेर उहाँ तपाईँको पनि सपोर्टमा बोलिराख्नु भएको छ। भनिदिनु न, देव र तपाईँको सम्बन्ध के थियो? देवर भाउजू थियो कि भतिजो छोरो थियो कि बडा बाउ थियो कि भनिदिनु न।
कान्छो थियो कि
के थियो भनिदिनु त?
देवर भाउजू यस्तो।
देवर भाउजू। अनि तपाईँको देवर र भाउजूको सम्बन्धमा तपाईँ चाहिँ देवरको कोठामा किन जानुभयो त?
कि जबरजस्ती तान्दै जानु त्यही
देवरको भाउजूले हेर्नु हुँदो रहेछ, भाउजूको देवरले हेर्नु हुँदो रहेछ।
हजुर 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 हजुर। अनि देवरलाई तपाईँको कसरी त्यहाँ नानीलाई भित्तामा देवर र तपाईँलाई खुट्टाले हान्यो भन्छ, कसरी त्यो एउटै बेडमा सुत्नुभयो त देवर हो भने? त्यो तपाईँले नै 9 महिना बोकेको, गर्भमा बोकेको एउटा देउता जस्तो व्यक्ति, अहिले बच्चा भनेको देउता हो, ती व्यक्तिले एउटा सानो बच्चाले भनिरहेको छ, उसले बोलेको झुट हो?
मेरो आमा फल्नासँग सुतो भनेर संसारमा कुनै छोराछोरीले भन्छ? जसले देख्छ त्यही छोराछोरीले भन्छ।
त्यो चाहिँ झुट हो बहिनी? बहिनी,
झुटो कि सत्य हो?
त्यो चाहिँ के हो त?
झुटो कि सत्य हो भन्नुहोस्। यो कुनै मजाक होइन, रेला होइन नि।
त्यो चाहिँ सही नै हो? एक दिन चाहिँ सही हो कि के हो त?
जिस्किएर मात्रै हो कि।
यस्ता यस्ता मान्छेलाई
जिस्केर भनेको कि? बोलिदिनुहोस् न बहिनी। अब तपाईँ यति हुँदाहुँदै जेठी श्रीमतीले पनि तपाईँलाई रङ्गे हात भेट्यो, माफी पनि माग्नु भएको रहेछ, तपाईँलाई उहाँ जेठी श्रीमतीको सासू ससुराले नन्दको कसले पनि आएर सम्झाउनु भएको रहेछ, त्यो माथि पनि यस्तो घटना घटाउनु भयो। अनि तपाईँ श्रीमान आएपछि त श्रीमानसँग बस्ने हो, घुम्ने हो, श्रीमान आएको केही दिनमै तपाईँ चाहिँ फरार हुनुभयो श्रीमानको अनुमति बिना, श्रीमानलाई नसोधी, श्रीमान एक्कासी मिडियामा आउनुभयो, प्रहरी प्रशासनमा निवेदन हाल्नुभयो, यो चाहिँ सब कसरी भयो त क्या?
फेरि यस्तै मान्छेलाई चाहिँ यत्रो यो विश्व भाइरस कोरोनाले पनि कसरी नलगेको कि
त्यो त वास्तवमा छिटो भनिदिनु पर्यो बहिनी। यहाँ तपाईँकै लागि चाहिँ यहाँ तपाईँहरू दुईजना श्रीमान श्रीमती मिलाउने भन्ने पक्षमै हामी यहाँ आएको हो, ए सबैजना भेला भएको छौँ, तपाईँले केही भनिदिनु पर्यो नि त बहिनी।
म त यो मान्छे बोलेन भने त मेरो त अन्तिममा विकल्प भनेको म यसै पनि अन्याय परेँ, उसै परेँ, म घरबिन भएँ, मलाई त अहिले झाप्पडै झाप्पड हानेर फेरि मैले जुन अवस्था गरेको थिएँ त्यही अवस्था नै मेरो त सुरु हुन्छ, किनभने मलाई त मारेर त सक्ने रहेछ नि त नि।
होइन? अहिले त्यो सुरुवात त हामीले गर्न बाँकी नै छ नि त। होइन, सुरुवात गर्न हामीले बाँकी नै छ कि, तर यहाँ पहिले चाहिँ नि अब इज्जतसँगले होइन, हामी त एउटा इज्जतदार मान्छे, बेइज्जतीको त इज्जत छैन, त्यही पनि इज्जत दिउँ न भनेर एउटा इज्जतदारले इज्जत दिइरहेको मात्रै कुरा हो के होइन?
मैले यत्रो इज्जत, मैले त इज्जत साथ बोलेको छु नि त होइन। मैले त अहिले त यत्रो रेस्पेक्टफुल तरिकाले उसलाई रेस्पेक्ट साथ मैले कुरा गरिरहेको छु।
हो त,
यस्तै ठाउँमा यो अवस्थामा कतिसम्मको शब्द प्रयोग हुन्थ्यो होला यो अवस्थामा।
शब्द होइन मुखमा अघि मुस्लो हालिसक्थेँ नि,
अनि मैले के यो मलाई नर्मल सोचेको अहिलेसम्म, यो म नर्मल सोचेको अहिले मलाई।
तर एउटा मैले हात लाउनु हुँदैन, यसरी कुरा गर्नुपर्छ है भनेको अवस्थाले गर्दाखेरि अहिले यसमा छ। फेरि कदम अर्को पनि छँदैछ, प्रोसेस स्टेप बाई स्टेप छन् के। लातका भूत बातले नै मान्थे त फेरि भन्छ नि एउटा उखान होइन?
दुधले नुहाउँदा भएन भने पानीले नुहाउनुपर्छ भन्ने जानेकै छ नि त हामीहरूले त। अहिले दुधले हो के, अमृत रूपी वचन भनेको दुध हो के।
बहिनी नभन्ने हो, नबोल्ने हो? यति राम्रो प्रश्न तपाईँलाई गरिरहेछौँ। तपाईँ पीडित हो कि होइन? तपाईँ चाहिँ पीडित हो कि होइन यति भनिदिनुहोस्।
पीडित भए त फटाफटी भनिहाल्छ नि।
आफूलाई परेको पीडा त भनिहाल्छ नि बुढाले।
अब आफूलाई परेको त भनिहाल्छ।
तपाईँ चाहिँ पीडित हो कि होइन? कि श्रीमानले कुट्थ्यो कि पिट्थ्यो कि भन्नुहोस् न। श्रीमान पनि यहीँ छ। तपाईँ चाहिँ श्रीमानले कुट्ने पिट्ने भएर पैसा रुपियाँ पैसा नपठाएर पर अर्को केटासँग विवाह गरेर जान खोज्नुभएको कि त्यो पनि भनिदिनुहोस्।
होइन, त्यस्तो
श्रीमानले माया गर्नुहुन्थ्यो?
माया गर्नुहुन्थ्यो, पठाउनु भन्थ्यो।
पैसा पठाउनुहुन्थ्यो? तपाईँले भनेको कुराहरू पुरा गर्नुहुन्थ्यो?
यता हेरेर बोल न, क्यामेरापट्टि हेर, तिम्रो अनुहार नङ हेर, राति नङ हेर्ने र ऐना हेर्ने आइमै ठिक हुँदैन।
फेरि पनि एकचोटि श्रीमानले तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो?
हजुर,
श्रीमानले देव उहाँले के अरे भीम श्रेष्ठले कतिको माया गर्नुहुन्थ्यो तपाईँलाई?
माया गर्नुहुन्थ्यो।
विदेशबाट पैसा पठाउनुहुन्थ्यो?
पठाउनु
भनेपछि तपाईँको आफ्नो इच्छाहरू सबै पुरा गरिदिनुहुन्थ्यो। हेर्नु त एकचोटि श्रीमानलाई हेर्नु त, श्रीमानको अनुहार कति सोझो हुनुहुँदो रहेछ हेर्नु त। यति सोझो श्रीमानलाई तपाईँले चाहिँ चपर आफ्नो टेकेको धुलो पनि गर्नु भएन है। किन लाग्नुभयो अरू अर्काको श्रीमानसँग भन्नु त? पटक पटक सम्झाउँदा पनि पटक पटक तपाईँलाई चाहिँ त्यत्रो माफी दिएको रहेछ, तपाईँलाई एक दुई झप्पर हानेको पनि रहेछ, किन पछि आएर फेरि त्यही केटासँग लाग्नुभयो भन्नु न? कि होइन लागेको? अझ होइन भन्नु हो कि होइन भन्नु न। बहिनी बोल्नु पर्यो क्या, उज्यालो भइसक्यो। माया प्रेम चाहिँ हो कि होइन?
होइन, त्यहाँदेखिको केही पनि भएको छैन बोलेको।
होइन, अहिले यो म्यासेज च्याट चाहिँ पुरानो हो त्यसो नि, यो म्यासेज च्याट चाहिँ पुरानै रहेछ नि त होइन? पुरानै हो नि।
ल नि त उहाँले पनि सर सुन्नुहोस् न, उहाँले त्यहाँदेखि भन्नुभयो, त्यहाँदेखि अगाडि कहिले हो, त्यहाँदेखि अगाडि मैले भेटेसम्मको कुरा त सत्य रहेछ नि त। उहाँले भन्नु
ल त्यहाँदेखि अगाडिको चाहिँ भनिदिनुहोस् न त। ल अगाडिको चाहिँ भनिदिनुहोस्।
त्यहाँदेखि अगाडि त सत्य नै रहेछ नि त। त्यहाँदेखि उता चाहिँ यो गलत तरिकाले अब के कुन तरिकाले बाहिरियो यो सबै तस्बिरहरू अब च्याटहरू होइन, तर मैले भेटुन्जेलसम्म त त्यहाँदेखि भनेपछि त अगाडि त सत्य रहेछ नि त,
ल अगाडिको चाहिँ भनिदिनुहोस्।
अगाडिको भन्नु बहिनी, अगाडिको
सत्य हो नि।
ल ल अगाडि यो
भन्नु न,
अगाडि भन्दा
प्रब्लम।
भन न, के लागिरहेको?
भइहाल्यो त,
फेरि हो भने हाँस्ने बोल्ने जिस्किनु त हुन्छ नै।
भन्नु पाइन्छ, भन्नु पाइन्छ सबै चिज।
ल भन्नु, अगाडिको चाहिँ भनिदिनुहोस् त।
र त्यहाँदेखि हजुर
अगाडिको चाहिँ थियो,
त्यस्तो थिएन, नराम्रो केही पनि थिएन।
अनि के चाहिँ थियो त अगाडिको चाहिँ? कोही कोही बेला शारीरिक सम्पर्क चाहिँ भएको हो कि माया प्रेम चाहिँ भएको हो कि के हो त?
देखेर जाने छोरा यत्रो बुढी देखेर जाने, त्यसो गर्दा छोरी मान्छेको मर्म त छोरी मान्छेले बुझ्नुपर्ने हो नि त। अनि यो त।
उज्यालो भयो।